ठाउँ त सुनसानै छ, तर पूजा गर्न आउँछन् जस्तो यसो हेर्दाखेरि। अरू भ्लगर जस्तो होइन कि होइन, अरू भ्लगर हुन्छ नि, ए फोटो खिचाउने जाने, यस्तो छ उस्तो छ। दामी, म फन्नी टाइपको, इन्टेलिजेन्ट टाइपको भनौँ कि आफ्नो तारिफ आफै गरे पनि हुन्छ। जिन्दगी बुन्नलाई आफ्नो गीत सुनाइरहेको छु। जिन्दगी बुन्नलाई सबैलाई गाह्रो छ, जिन्दगी बुन्नलाई। गाउँमा यो गाउँमा यो भन्ने जस्तो हुन्छ, त्यही भएर त रमाइलो हुन्छ नि अरूलाई डराए पनि होइन, अरू डराए पनि मलाई त रमाइलो भयो। Hello guys, welcome to my vlog. आज चाहिँ म रेसुङ्गा कस्तो छ भन्ने देखाउन गइरहेको छु। रेसुङ्गा प्राय मानिसहरू रेसुङ्गा नगएको भन्ने खबर पाइएको छ। नेपालको धार्मिक स्थल पनि हो। धार्मिक स्थलको सहित सहित नेचर अफ ब्युटी भन्ने पनि हजुरहरूलाई थाहा नै छ। दामी छ। म अहिले गौडाकोटबाट चिलाम पोखरी हो कि के भन्छन् खै, हो त्यो ठाउँमा आएको छु। आएको छु भन्नाले जान खोजेको, त्यहाँ जान्छु। त्यहाँबाट आज दिदी कहाँ बस्छु जेरवास। त्यसपछि भोलि मैले हजुरहरूलाई कस्तो छ, कति राम्रो छ, यथार्थ हो कि नै सबै तपाईँहरूलाई देखाउने छु, कस्तो छ के छ है त गाइज। अनि यहाँ आउँदा आउँदै एउटा राम्रो मन्दिर भेटिएको छ, हेर्नुहोस् त गाइज कस्तो दामी छ। ल है त गाइज, यो मन्दिर है चाहिँ यहाँ एउटा, यहाँ परिवारहरू पनि बस्ने रहेछन् माथि माथि। ऊ त्यहाँ छतमा हजुरहरूले ठ्याक्क देख्नुभयो कि देख्नु भएन खै, यहाँ परिवार देख्नुभयो नि। यहाँ कसैले पालेको ओरेको होइन। यहाँ ठाउँ त सुनसानै छ, तर पूजा गर्न आउँछन् जस्तो यसो हेर्दाखेरि। तर ठाउँ सुनसान, यस्तो दामी पहाड छ यतापट्टि, यस्तो सानो सानो बाटो छ ऊ, अनि त्यस्तै छ। गाडीहरू पनि त्यति हिँड्दैनन्, अलिअलि त्यही बाइकहरू हिँड्ने बार हो। नभए मन्दिर यता साइडबाट पनि दामी चाहिँ देखिएको छ। ल है त गाइज, क्या अरू भ्लगर जस्तो होइन कि होइन, अरू भ्लगर हुन्छ नि, ए फोटो खिचाउने जाने, यस्तो छ उस्तो छ। दामी, म फन्नी टाइपको, इन्टेलिजेन्ट टाइपको भनौँ कि आफ्नो तारिफ आफै गरे पनि हुन्छ यसो गर्नु त। तर के गर्ने, मेरो दिमागै धेरै राखिदिनु हो भगवान्ले, ठिकै छ त नि होइन। ल दामी तरिकाले मैले गराउँछु है त गाइज। ल मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु। मैले एउटा ठुलो पहिरो भेटाएको छु, यो ठाउँलाई के भन्छन् भनेर कमेन्ट गरिदिनु होला है त। ल गाइज, कतिको थाहा पाउनुहुन्छ। ए यो मोटर बाटो भयो होइन, यो मोटर बाटो छ, मोटर बाटो माथि यो यति छ, अनि मोटर बाटो मुनि त लगभग कति कति छ। तल त्यहाँ मान्छेहरू पनि हिँडेको देखिएको छ, कता गयो मैले त देखिएको थियो खिच्दा खिच्दा देखिएनन्, त्यस्तो छ। एउटा मान्छेले भन्थ्यो कि जति ठुलो पहिरो त्यति ठुलो गहिरो भन्थे है। चाचो यहाँ पानी बजेको यहाँसम्म सुन्निएछ। अरू त सब ठिक छ गाइज। यस्तै मैले नयाँ नयाँ कुरा, अनौठो कुरा ल्याइरहेको हुन्छु। अनि यहाँको सिन पनि दामी छ भनौँ, कुहिरो लाएर यस्तो दामी। यतातिर त्यति घाम लाग्दैन जस्तो लाग्यो, कमेन्ट गरेर भनिदिनु होला है त गाइज। यतातिरको कोही हुनुहुन्छ भने यतातिर घाम लाग्छ कि लाग्दैन, यो त गर्मी महिना हो, घाम त लाउनु पर्ने हो। बाइक पनि हिँड्ने तलबाट, त्यस्तो पनि रहेछ, तल पनि बाटो रहेछ, तर पनि पहिरो बहुत ठुलो भयो। यहाँ यस्तो छ अचम्मको ठाउँ छ, एकचोटि घुम्न आउने भने रमाइलो हुन्छ। त्यो गाइज बाटोमा हल्का अल्छी लागेको अवस्था होइन, मलाई पनि अल्छी लाग्यो, हजुरहरूलाई पनि अल्छी लाग्यो भने हल्का हल्का त्यस्तो भएको भए हल्का ऱ्याप गीत सुनाउँछु सानो है। या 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 जिन्दगी भन्नलाई म आइरहेको छु, जिन्दगी भन्नलाई म हरेक बाटो नयाँ ठाउँमा आइरहेको छु, नयाँ ठाउँमा म धाइरहेको छु, जिन्दगी बुन्नलाई आफ्नो गीत सुनाइरहेको छु, जिन्दगी बुन्नलाई सबैलाई गाह्रो छ, जिन्दगी बुन्नलाई सबैलाई पर्छ, जिन्दगी बुन्नलाई, जिन्दगी बुन्नलाई, जिन्दगी बुन्नलाई सबैलाई गाह्रो छ, जिन्दगी बुन्नलाई। या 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 या।
ए जिन्दगी बन्नलाई सबैलाई गाह्रो छ, जिन्दगी बन्नलाई यस्तै छ मेरो त छैन होला, कसरी गर्ने यो फोन, म त राम्रो मान्छे नि होइन होला, गरिदिन्छु सुन लाउँदैन गुण, यस्तै छ बानी यो होइन होला, माया गर्नेलाई गर्छु म, गर्ने त हो नि, गर्ने त हो नि। ब्याकग्राउन्ड चाहिँदैन म्युजिक, म एक्लै नै काफी छु, म एक्लै नै काफी छु सबैको लागि, हुँदैन मेरो स्याप नताले बाँकी बाँकी आउँदैछु नयाँ ठाउँ नयाँ गाउँ, सबेरो उज्यालो, डराउने छैन यो बानी। आइ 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 खोजेको छु दिँदैन कतै नि नानी, पटाउन खोजेको हुँदैन केही यो जाने मेरो जिन्दगानी, आफूले बुन्नलाई गाह्रो छ जिन्दगी बुन्नलाई जाऊ, ए आफूले बुन्नलाई गाह्रो छ जिन्दगी बुन्नलाई जाऊ, ए आफ्नै मान्छेले पनि मुटुमा दिने यो घाउ, चाहिँदैन मिलाएर हान्ने छन् दाउ, एकान्त परेको बेला सबैले पारिदिन्छ नाउ, हुँदैन घाउ। या त्यसैले भन्दैछु मैले कसैसँग नडराऊ। ल त गाइस, यो फ्री भर्स हो, जेपिटी मिलाएर भनेको होइन, ए बिग्रो भनेर केही नभन्नु होला है। फर्स्ट टाइम पनि फ्री स्टाइल हानेको यसरी हो। फ्री स्टाइल भन्दा त कोठीमा चाहिँ यसो गरेर हान्थेँ, तर यहाँ लगभग भिडियोमा हानेको फ्री स्टाइल यस्तै छ होइन। भिडियो भनेपछि हल्का अलि हल्का नर्भस भयो चाहिँ हो नि, फर्स्ट टाइम जस्तो पनि हो। फर्स्ट टाइम हुन त 10-20वटा भिडियोमा गाइसकेँ कि फर्स्ट टाइम पनि त्यही पनि मेरो लागि फर्स्ट टाइम भनौँ। पानी आएको अवस्था छ, अब झोलाबाट छाता निकाल्न पर्छ है जस्तो पनि छ। पानी आएर अब हल्का बुसुने पानी परिरहेको छ। त्यहाँबाट कस्तो भयो भने म फेरि नबोलिकन बस्न सक्दिनँ, बोले अल्छी लाग्छ भने जस्तो त भएन, नभने पनि भएन। कुन ठाउँमा आयो कुन ठाउँमा आयो भन्ने जस्तो हुन्छ, त्यही भएर त रमाइलो हुन्छ नि अरूलाई डराए पनि होइन, अरू डराए पनि मलाई त रमाइलो भयो होइन। गाइस डराउनु हुन्न, नयाँ ठाउँ नयाँ काम गर्ने अनि बल्ल पो एक्सपिरियन्स हुन्छ होइन। सबैले पनि एउटा मान्छे को हुनाले भन्थ्यो कि जिन्दगीमा सबभन्दा ठुलो रिस्क के हो भने रिक्सै नलिनु अरे। ल रिक्सै लिएन जे परे पनि डराए म्या, त्यस्तो मान्छे चाहिँदैन कि नेपालमा होइन, कोही चाहिँदैन। रिक्सले ज्यान दाउमा हाल भनेर त भन्दिनँ, रिक्स हल्का हल्का रिक्स त लिँदै गर्नुपर्छ होइन। एउटा सरले भन्नुहुन्थ्यो कि मलाई, के भन्नुहुन्थ्यो भने फेरि कति भन्ने र यसलाई भन्ने त भन्नु होइन नि, भन्नु होइन होला, हजुर त्यस्तो हुन्न। एउटा सरले के भन्नुहुन्थ्यो नि, smile is beautiful but big is better भन्नुहुन्थ्यो कि, तर पनि ठिकै भन्नुभएको त्यही त। ल त गाइस, म चिलाम पोखरा भन्ने ठाउँमा आइसकेको छु। हल्का भोक लागेको जस्तो अवस्था, दाइलाई बोलाएको छु कि खै यहाँबाट उता मैले चिन्दिनँ, त्यही भएर हल्का यति चाउचाउ दालमोट यताउति त्यहाँबाट अरू चाउमिन साउमिन के के खानुपर्छ अरू खाएर त्यहाँबाट जानु पऱ्यो। दाइ आउनुहुन्छ र त्यहाँबाट अरू भिडियो पछि है त गाइस।